नदी किनारका हुकुमवासीको बिजोग। वास्तविक सुकुम्बासीलाई लाल पूर्जा दिने तयारी। बालेनको गर्जन, भोटका लागि सुकुम्बासीलाई कतिन्जेल डुबाउने। वर्षौंदेखि काठमाडौँका नदी किनारहरूलाई भोट बैंक बनाएर राजनीतिको रोटी सेक्ने परम्परामाथि अन्ततः सरकारले निर्मम प्रहार गरेको छ। सुकुम्बासीको नाममा नदीका करिडोर अतिक्रमण गरेर बसेका अवैध घर टहराहरूमा आज बिहानैदेखि सरकारको डोजर चलेको छ। विगतका सरकारहरूले भोट घट्ने डरले छुन समेत डराएको यो गम्भीर समस्यालाई वर्तमान सरकार र विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहको दृढ इच्छा शक्तिका कारण जरैदेखि समाधान गर्ने ऐतिहासिक र सकारात्मक कदम चालिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको 6 बुँदे सूचना र अल्टिमेटमलाई अटेर गर्नेहरूलाई कुनै छुट नदिने नीति अनुरूप शनिबार एका बिहानैदेखि काठमाडौँका नदी किनारमा भारी मेसिनरी उपकरणहरू र बाक्लो सुरक्षाकर्मीको उपस्थितिमा संरचनाहरू भत्काउने र जग्गा खाली गर्ने काम भइरहेको छ। यो केवल संरचना भत्काउने कार्य मात्रै होइन, यो दशकौंदेखि सुकुम्बासीका नाममा भइरहेको रजगज र गरिबको भावनामाथि खेलिएको राजनीतिको अन्त्य पनि हो। प्रधानमन्त्री बालेन्द्र शाहले प्रष्ट शब्दमा भनेका छन् कि अब मान्छेको जीवनसँग खेलवाड गर्दै भोटको राजनीति गरिने छैन। हरेक वर्ष बाढी आउँदा ज्यान जोगाउन भाग्नुपर्ने, सामान बगाउने र सरकारले उद्धार गर्नुपर्ने दर्दनाक नियतिबाट नदी किनारका बासिन्दाहरूलाई मुक्ति दिलाउन सरकारले यो कठोर तर नितान्त आवश्यक कदम चालेको हो। कुनै ठुला दुर्घटना कुरेर बस्ने छुट अब राज्यलाई छैन। नागरिकको अधिकार भनेको बाढी र डुबानको जोखिम भएको त्रसित स्थानमा बस्नु होइन, सुरक्षित र व्यवस्थित स्थानमा सम्मानपूर्वक बाँच्नु हो। प्रधानमन्त्रीको यही स्पष्ट र मानवीय दृष्टिकोणलाई आधार मानेर सरकारले अव्यवस्थित बस्ती हटाउने अपरेसन सुरु गरेको हो। थापाथली, गैरीगाउँ र मनोहरा लगायतका क्षेत्रमा जोखिमपूर्ण अवस्थामा रहेका नागरिकहरूलाई सुरक्षित रूपमा स्थानान्तरण गर्ने कार्यलाई सरकारले युद्ध स्तरमा अघि बढाएको छ। सुकुम्बासी बस्तीमा डोजर चलिरहँदा यसलाई कतिपयले क्रूरताको रङ दिन खोजे पनि वास्तविकता ठिक उल्टो छ। यो इतिहासकै सबैभन्दा व्यवस्थित र मानवीय उद्धार अभियान मध्येको एक हो। सहरी विकास मन्त्री सुनिल लम्सालको अध्यक्षतामा बसेको सरकारवालाहरूको बैठकले बस्ती हटाउनु पूर्व र पछाडिका लागि 11 बुँदे विस्तृत र वैज्ञानिक योजना पनि सार्वजनिक गरेको छ। यो अभियानको सबैभन्दा बलियो पक्ष भनेको नक्कली सुकुम्बासीहरूको पहिचान र विदाई हो। काठमाडौँका नदी किनारमा महल ठड्याएर भाडा खाने तर आफूलाई सुकुम्बासी दाबी गर्नेहरूको अब खैरियत छैन। सरकारले अल्पकालीन रूपमा सुरक्षित स्थानमा बसोबासको प्रबन्ध मिलाएपछि त्यहाँ भेरिफिकेसन क्याम्प खडा गरिनेछ। सहरी विकास मन्त्रालय र भूमि व्यवस्था मन्त्रालयको संयुक्त पहलमा वास्तविक भूमिहीनहरूको लगत लिने र स्क्रिनिङ गर्ने कार्य तत्काल सुरु हुँदैछ। आगामी 10 देखि 15 दिनभित्र यकिन भएका वास्तविक सुकुम्बासीहरूलाई फोटोसहितको परिचय पत्र वितरण गरिनेछ र उनीहरूको दिगो बसोबासको उचित प्रबन्ध गरिनेछ। तर जो छानबिनबाट नक्कली ठहरिन्छन् उनीहरूलाई क्रमशः विदा गरिनेछ। यसले गर्दा राज्यको स्रोत साधन वास्तविक गरिबको हातमा पुग्ने सुनिश्चित हुनेछ। यो कदमसँगै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सामाजिक सञ्जालमा प्रश्नहरू तेस्रिन थालेका छन्। चुनावी अभियानका क्रममा चितवनमा उचित व्यवस्थापन बिना डोजर चलाए आफू छाती थाप्ने उनको पुरानो भाषण यतिबेला भाइरल भइरहेको छ। तर राज्य सत्ता सञ्चालनको यथार्थ र चुनावी उत्तेजना फरक कुरा हुन्। रासपा उच्च स्रोतका अनुसार यो अपरेसनमा प्रधानमन्त्री शाह र सभापति लामिछाने बीच पूर्ण सहमति र समन्वय छ। रविको मुख्य चासो मानवीयता र उचित व्यवस्थापन थियो, जुन सरकारको 11 बुँदे योजनाले पूर्ण रूपमा सम्बोधन गरेको छ। वास्तविक सुकुम्बासीको बिचल्ली नहोस् र महिला तथा बालबालिकाको बिजोग नहोस् भन्ने रविको सरोकारलाई प्रधानमन्त्रीले गम्भीरताका साथ लिएर अल्पकालीन आश्रयस्थल, खाना र स्वास्थ्य उपचारको ग्यारेन्टी गरेका हुन्।
त्यसैले अहिलेको डोजर अभियान बिना विकल्पको अन्धाधुन्द प्रहार होइन, बरु विकल्प सहित सुव्यवस्थित स्थानान्तरण हो। यसमा रासपाको मौन वा आन्तरिक समर्थनले सरकारको कदमलाई थप बलियो बनाएको छ। सरकारले अत्यन्तै संयमता र मानवीयता अपनाउँदा अपनाउँदै पनि यदि कसैले यस कार्यमा बाधा व्यवधान सिर्जना गर्न खोज्छ भने त्यस्ता व्यक्ति वा समूहलाई कानुन बमोजिम कडा कारबाही गर्न सुरक्षा निकायलाई पूर्ण रूपमा परिचालन गरिएको छ। सूचनालाई अटेर गरी बस्नेहरूको भत्किने संरचनाहरू वा व्यक्तिगत सम्पत्तिको जिम्मेवारी स्वयं आफै हुनुपर्ने सरकारको चेतावनी छ। जिल्ला प्रशासन, प्रहरी र काठमाडौँ महानगरपालिकाको यो संयुक्त कारबाहीले राज्यको उपस्थिति र कानुनको राजलाई प्रमाणित गरेको छ। अग्रपंक्तिमा रहेर महानगरपालिकाले माइकिङ गर्ने र उद्धारमा सघाउने काम अस्तिदेखि नै गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बस्ती खाली हुने बित्तिकै भत्केका संरचना हटाएर करिडोरको ट्र्याक खोल्ने तयारी गरिसकेको छ। यसका लागि केन्द्रीय समन्वय समिति नै गठन गरेर कामलाई चुस्त बनाउने तयारीमा सरकार छ। दशकौंदेखि गिजोलिएको सुकुम्बासी समस्यालाई सधैँ भोटको तराजुमा जोख्ने प्रवृत्तिको आजैबाट औपचारिक रूपमा अन्त्य भएको छ। बाढीको जोखिममा नागरिकलाई मर्न छाडेर उनीहरूको गरिबीमाथि व्यापार गर्ने बिचौलियाहरूको जालो अब भत्किएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकारले देखाएको यो सक्रियता, साहस र सुस्पष्ट व्यवस्थापन योजना नेपालको सहरी विकास र सुशासनको इतिहासमा एउटा कोसे ढुङ्गा पनि हो। अव्यवस्थित बस्ती हटेसँगै काठमाडौँका नदीहरूले पुनर्जीवन पाउनेछन् भने वास्तविक सुकुम्बासीले सधैँको त्रासबाट मुक्त भई राज्यलाई सुरक्षित आश्रयस्थल र पहिचान प्राप्त गर्नेछन्।
सुकुम्बासी बस्ती थापाथलीमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ, बिहानैदेखि नेपाल प्रहरीको टोली ठुलो सङ्ख्यामा 10,000 भन्दा धेरैको सङ्ख्यामा नेपाल प्रहरी परिचालन गरिएको छ भन्ने खबर प्राप्त गरेका छौँ भने यो सँगसँगै सशस्त्र प्रहरी, त्यो सँगसँगै तपाईँको महानगर प्रहरी परिचालन गरिएको छ। अहिले सामान्य तरिकाले यहाँ जो जो पनि संरचनाहरू बनेका थिए ती संरचनाहरूमा बनेका प्रयोग गरिएका सामानहरू उहाँहरूले चाहिँ हटाउँदै हुनुहुन्छ भने यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगर प्रहरीको टोलीले चाहिँ उहाँलाई सहयोग गरिरहेको अवस्था पनि छ। तपाईँले देखिराख्नु भएको छ, धमाधम काम भइराखेको छ र यहाँ उहाँहरूले यहाँबाट सर्ने कामहरू गरिराख्नु भएको छ। साना नानी बाबुहरू पनि हुनुहुन्छ यहाँ, भर्खर मात्रै उठ्नु भएको होला, उहाँहरूलाई खाना खुवाउने काम पनि गरिराख्नु भएको छ। यहाँको वस्तु सामानहरू यहाँबाट हटाउनको लागि नेपाल प्रहरीले पनि उहाँहरूलाई अलि असहज भएपछि र उहाँहरूले मात्रै गर्दाखेरि अलि समय लाग्ने भइसकेपछि यति बेला नेपाल प्रहरीले पनि सहयोग गरिरहेको अवस्था छ र यहाँका स्थानीयहरू रोइराख्नु भएको छ। उहाँहरूले चाहिँ यहाँबाट यसरी जानु परिसके पश्चात अर्को ठाउँबाट उहाँहरूलाई व्यवस्था हुन्छ कि हुँदैन, बस्ने व्यवस्था के हुन्छ भनेर रोइराखेको अवस्था छ। उहाँहरू अत्यन्तै दुखी हुनुहुन्छ।